मेरो नाम भनेको शेरसिंह हो। शेरसिंह भनेको वनको राजा। वनको राजालाई कसैले पनि छेक्नु सक्दैन र डराउनु पनि पर्दैन। तर वनको राजा भनेको वनकै हुन्छ, राजा भनेको राजा नै हुन्छ। तर मदेखि मेरो एरिया हुन्छ, तर स्याल मेरो छेउमा आउँदैन, तर सबै थोक आउँछ। तर मेरो स्याल चाहिँ वनको मन्त्री भएर हो कि किन आउँदैन। तर मेरो एरिया र स्यालको एरिया फल्टा फल्टै हुन्छ। किनभने म चाहिँ यही भन्छु, मेरो चाहिँ वनको राजा हुनाले गर्दा होला। Thank you.
गरेर हामीले घाँस दिन्छौँ। अब हुँदाखेरि त्यसरी गर्दा पनि तपाईँको त्यो सानो साइजमा पनि आफै हानाहान गर्दो रहेछ, आफै हानाहान गर्छ।
ए,
अनि अर्कोलाई ठ्याक्कै थुङ्दिने बित्तिकै तपाईँको अनि उता फर्किदिन्छ अनि उ हुन्छ।
अनि घैँटीको लागि बुहारी कहिले ल्याइदिने हुनुहुन्छ?
अब बुहारी बिस्तारै अब हजुर भइहाल्छ नि, हामी पालिरहेको छौँ, छानै छ नि।
बिस्तारै छान्नु भएको छ? त्यही मध्ये छान्नु भयो होला नि त कोही मध्ये यो चाहिँ घराइसी हुने खालको बुहारी भनेर।
हजुर छ, हामी फाल्दा फाल्दै रहेको छौँ, उता पनि राखेको छौँ, उतातिर पनि पालेको छौँ, बुहारीको लागि टेन्सन छैन।
ए, अब तपाईँ जस्तै अब छोरा पाल्नुभयो होइन, के छ बुहारी अब तिन चारवटै जुडाइदिने हो कि एउटैले काम चलाउने हो?
होइन, हामी यो अब उसको इच्छा, उसले अब
उसको इच्छा। अनि तलब पनि आउँछ कि दाइको के छ?
हजुर मेरो आइरहेको छ, हजुर तलब पनि आइरहेको, हजुर मेरो टाइममा आइरहेको छ।
ए, जस काम गरिराख्नु भएको छ।
ल दाइ नमस्कार तपाईँलाई। नमस्कार, हातै मिलाउँ है।
नमस्कार हजुर, हात पनि मिलाउन सकिन्छ? हजुर हस् हस् हजुर। मेरो चाहिँ विष्णु राई हो।
तपाईँ विष्णु राई, घर कता हजुरको?
हजुर मेरो घर सङ्घसभा।
घर सङ्खुवासभा। यता काठमाडौँ कति समय भयो बस्नुभयो?
हजुर म अहिले तात्कालमा काभ्रेस्थली, म काठमाडौँको काभ्रेस्थली टाउखेलमा बस्दै गर्छु।
हजुर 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 हजुर।
अनि तत्कालमा अहिले म एउटा गोठालो मान्छे पनि हो।
ए तपाईँ गोठाले?
हजुर गोठाले।
गोठाले भन्दा रिस उठ्दैन तपाईँलाई?
मलाई रिस उठ्दैन, मेरो पेसा हो, किन रिसाउने होइन।
गोठाले भन्दा रिस उठ्दैन?
हजुर म उद्घाटनदेखि यहाँ मेरोहरूलेदेखि नै हामी उद्घाटनदेखि नै हाम्रो ऊ पनि होला, मिडियामा ऊ पनि होला, तर म रिस उठ्दैन। हजुर हजुर
रिस उठ्दैन। गाईको गोबर सोर्न घिन लाग्दैन?
मलाई गाईको गोबर त म यो भन्नुपर्दाखेरि हाम्रो त पूजा गर्छ,
बास्ना आउँछ?
बास्ना आयो भने मलाई मनपर्छ एकदमै।
हो?
त्यो मलाई गाईको गोबर मलाई चोखो मान्छु एकदम।
ए तपाईँसँग डेन्जर कला छ अरे दाइ, त्यो कला त अब देखाउनु पऱ्यो त। हामी मिडिया आइपुगेका छौँ तपाईँको ठाउँसम्म। यही हो मौका, मौकामा चौका ठोक्नुपर्छ भन्छन् होइन, चौका हान्ने बेला आएछ तपाईँलाई, हानिदिनु न के
हजुर चौका भनेको मैले गोबर सरेको पुरानो कथा भयो। अब मैले भन्नुपर्दाखेरि म यहाँको एउटा अब मलाई गीत गाउनु आउँछ तर मेरो भोइसले काम गर्दैन।
अब
त्यही कारणले म एउटा चाउखेलको नाममा म एउटा डायलग हानिदिन्छु, सुनिल थापा सरको म एउटा भनिदिन्छु, हल्का धेरै त आउँदैन ल है त, मैले एउटा भनिदिन्छु हजुरहरूलाई, अब उ गर्नुभयो भने ठिकै छ, भन्नुभयो भने के छैन।
कस्तो कस्तो गीत गाउन रुचाउनुहुन्छ? ए सुनिल थापाको डाइलगै आउँछ तपाईँलाई? लौ त ल ल ल ल। हुन्छ दर्शक पनि, यति बेला हामी यहाँ काभ्रेस्थलीमा आइपुगेको छौँ। काभ्रेस्थलीमा आएर यहाँ गोठाले दाइको टक्क उहाँले 40-50वटा गाईलाई स्याहार सुसार गर्नुहुन्छ। उहाँसँग केही तिता मिठा गफहरू गर्दैछौँ होइन। ल एउटा डायलग सुन्नु न दाइ, कुरा गरौँ।
ल।
मेरो नाम भनेको शेरसिंह हो। शेरसिंह भनेको वनको राजा। वनको राजालाई कसैले पनि छेक्नु सक्दैन र डराउनु पनि पर्दैन। तर वनको राजा भनेको वनकै हुन्छ, राजा भनेको राजा नै हुन्छ। तर मदेखि मेरो एरिया हुन्छ, तर स्याल मेरो छेउमा आउँदैन, तर सबै थोक आउँछ। तर मेरो स्याल चाहिँ वनको मन्त्री भएर हो कि किन आउँदैन। तर मेरो एरिया र स्यालको एरिया फल्टा फल्टै हुन्छ। किनभने म चाहिँ यही भन्छु, मेरो चाहिँ वनको राजा हुनाले गर्दा होला। Thank you.
ठ्याक्कै पारा आयो त। कहिलेदेखि सुन्नुभयो तपाईँले, सिक्नुभयो, सुन्नुहुन्थ्यो टन्नै? सुनिल थापाको फिल्म धेरै हेर्नुभयो तपाईँले त्यसो भए?
हजुर, मैले यो चाहिँ अब मैले धेरै हेर्छु, अब कलाकार सम्बन्धी पनि धेरै अब ऊ त गर्न
सुनिल थापा हामीले नभेटे पनि सुनिल थापा सँगै भए जस्तो लाग्यो हामीलाई।
हजुर होइन हजुर भोइस त अब ऊ नै हो। अब मैले ऊ त अब उहाँ पनि बिचरा हाम्रो सर हो बिचरा, अब कलाकारै हो, तर पनि म त्यो कलाकार होइन, म एउटा अब आफ्नो सानो उसमा भए तापनि, म एउटा गोठालाको रूपमा भए तापनि अब मैले चाहिँ अब उहाँको चाहिँ मलाई एकदम माया गर्छु, माया लाग्छ, अनि त्यही भएर मलाई मनपर्छ।
ए झापाबाट कलाकार बन्न आउनुभयो तपाईँ? झापाबाट?
म झापा होइन सङ्खुवासभाबाट आएको हो, तर कलाकार म भन्नु सकिनँ।
ए तपाईँ घर सङ्खुवासभा, सङ्खुवासभाबाट कलाकार बन्न यो काठमाडौँमा आउनुभयो, लास्टमा गोठाले बन्नुभयो।
हजुर हजुर, म काठमाडौँ आएको 18 वर्ष मात्रै भयो, तर मैले यो अब यस्तो सम्बन्धीमा मसँग के भने एउटा आफ्नो आफ्नो समस्या हुन्छ। अब सबै थोक अब काठमाडौँ ठाउँमा जे गरे पनि पैसा चाहिने हो, पैसामा अब हामी उ गर्नु सकिएन, अब कला भएर पनि देखाउनु सकिएन।
मुत कतिको खानुहुन्छ तपाईँले? पिसाब के
पिसाब भनेको त खानु परिहाल्छ नि, नखाए त हुँदै हुँदैन नि त।
खान्छ है? घिन लाग्दैन?
किन घिनाउनु त्यो औषधि, किन घिनाउनु?
नमिठो लाग्दैन?
तपाईँ औषधि खानु घिनाउने भयो होइन, औषधि हो।
गाईको खानुहुन्छ टन्नै?
हामी गौमुत भन्छ, हामी त पूजा गर्छ, हामी त खान्छ, हामी हिन्दू नै हो।
तपाईँले पूजा गर्नुहुन्छ? तपाईँ हिन्दू नै, राईको छोरा तपाईँ?
हजुर, राईको छोरा, तर म हिन्दू नै।
कतिपयले त मासु नै खानुपर्छ गाईको, यो राष्ट्रिय जनावर मान्दैनौँ भन्छन्,
खानेले खान्छ होला, भोटियाले खान्छ भन्ने सुनेको थियो, तर हामी खाँदैनौँ। हामी त्यस्तो हाम्रो खाने जात होइन, हामी राजा राई हो।
तपाईँहरूले खानुहुन्न होइन?
हामी राजा राई, थरमा भन्नुपर्दा कुलुङ्गे, कुलुङ भन्छ, कुलुङ राई हो। तर हामी त्यस्तो खाँदैन पनि, हामी त्यो हामीलाई लक्ष्मी मान्छ, गाईलाई लक्ष्मी मान्छ, गोरुलाई हामी महादेव मान्छ, भगवानै मान्छ, हामी पूजा गर्छौँ, हामी लक्ष्मी पूजा गर्छौँ।
ए अनि सुन्नु न, त मान्छेको पैसा कमाउनु विदेश जान्छ, तपाईँ विदेश जानुभएको छैन?
म विदेश गएको छुइनँ।
गएको छैन? जानु मन लाग्दैन?
हजुर, म इन्डिया देखि मलेसियादेखि उता, मलेसिया पनि इन्डिया जस्तै हो।
विदेश जानु मन लाग्दैन?
मलेसिया बसेँ 4 वर्ष, 4 वर्ष बसेँ।
विदेश जानु मन लाग्दैन?
त्यहाँदेखि म गएर पनि आइसकेँ। अब म मलेसिया गइसकेँ।
मलेसिया जानुभयो? कस्तो रहेछ मलेसिया?
मलेसिया भनेको यो फ्री कन्ट्री नै हो, त्यो ऊ छैन, अब नेपाल जस्तै नै हो। मलाई सबै अनुभव भयो। अनि इन्डिया बस्यो, त्यहाँदेखि अहिले चाहिँ अब लास्टमा नेपालमै आफ्नै बरु पेसा गर्ने, आफ्नो उ नै गर्ने, अब जसो तसो भन्दा आफ्नो घर आँगन भनेको आफ्नो घर भनेको घरै हुन्छ नि, हो त्यसैमा बस्ने खाने।
उनै उनै भन्नाले घरै हुन्छ त्यो त।
त्यही अब मलेसियामा बसेर।
अनि अहिले जे होस् यो गाई हेरेर बस्नु भएको छ तपाईँले, गोबर सोरेर बस्नु भएको छ गाईको, यो काठमाडौँ ठाउँमा सङ्खुवा सभाबाट आएर के काम गर्छस् भन्दा तपाईँले के काम गर्नुहुन्छ भनेर भन्नुहुन्छ?
हजुर हजुर हजुर, म गोठाला गर्छु भन्छु, म झुटा बोल्दिनँ।
लाज लाग्दैन?
हजुर, मलाई म कहिल्यै पनि म आफ्नो चोरेर खानु लाज लाग्छ अरे, लुकाउँछ अरे, तर म चोरेर खाएको छैन, मैले लुटेर खाँदिनँ।
छैन, चोर्न त चोर्नु भएन।
आफ्नो सिधा
अनि के काम गर्छस् ओइ फलानुले भन्दाखेरि गाउँतिरकाले अरूले सोद्धाखेरि साथीभाइले सोद्धा म गाईको गु र मुत सोरेर बस्छु भनेर।
हो, म सिधा कुरा, म गाई बस्तुको गु मुत पनि खान्छु पनि, सोर्छु पनि, गर्छु पनि, म खान्छु पनि भन्छु।
गु चाहिँ किन खान्छ त? मुत त ठिक छ, गौमूत्र भनेर जलमा नि हाल्छन् खान्छन्, गु चाहिँ किन खान्छन्?
हजुर,
तपाईँको त्यो लाग्दैन?
अब हेर्नुहोस्, होइन म किनभने डाइरेक्ट खाने होइन।
ए
अब मेरो हातमा मैला छ, मैले अहिले भात भोक लाग्यो खानु पऱ्यो भने यो यसको यो गोबर होइन र, यो त मैले खाएँ नि त होइन।
ए ए अनि चम्चाले नै खान सकिन्छ नि त।
चम्चाले खानुभन्दा यो गाईको मुत गु भनेको खानु केही होइन कि कुनै ऊ होइन। तर म त्यो सम्झिन्छु के, म चाहिँ त्यो कसैले पनि छी थु भने मलाई घिन लाग्दैन। हेर्नुहोस्, ममा एलर्जी पनि अहिलेसम्म त छ, तर मलाई यो मेरो भगवान्ले दिएको यो हात, हजुर
बास्ना आउँछ तपाईँलाई? खोइ खोइ हात ल्याउँदा सुँघ्दा घुम्न
तपाईँलाई घिनाउनु, तर मलाई घिनाउँदैन। यी 4 इन्च के हुन्छ ल हेर्नुहोस्, होइन हो चाटेँ नि, ए जिउटामा छ, हो कि होइन, केही हुँदैन हो।
हो, त्यति प्यार गर्नुहुन्छ गाईलाई है।
यति माया गर्नुपर्छ, मान्छेलाई के भने यो गोबर भनेर हामी घिनाउँछौँ नि, तर घिनाउने होइन कि यो हाम्रो पनि यो छोराछोरी जस्तो हो।
ती माया लाग्छ है। ए
म यो सम्झिन्छु कि अब जसोले जे सम्झोस् त्यो मलाई त्यो सम्झिनँ। मलाई वस्तुको पहिलेदेखि नै म माया गर्ने नै हो। म घरमा पनि मेरो वस्तु छ, अहिले मेरो बुवा आमा आउनुहुन्छ, हजुर अहिले पनि छ।
अहिले पनि छ, अहिले पनि छ।
हामी धेरै परिवार पनि हो, हामी पालिरहेको हुन्छ, तर हाम्रो केही नभए पनि 80-85वटा हुन्छ। त्यो पनि हाम्रो जुरोवाला लोकल गाई हुन्छ, अहिले पनि छ।
अहिले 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 पनि छ।
अहिले पनि मेरो हाम्रो त एनी टाइम अझै त्यो मात्रै होइन, हाम्रो त भेडा हुन्छ, च्याङ्डा हुन्छ, झापा होइन सङ्खुवासभा मेरो।
40-50वटा गाई तपाईँले झापामा पाल्नु भएको छ? झापामै छ, झापामै छ। ए
तपाईँ झापाको कुरा नभन्नु, झापा त तल भयो, हाम्रो त लेक हुन्छ, हजुर लेक हो हाम्रो।
ए सङ्खुवा सभामा।
त्यहाँनिर हामी हिउँदोमा तल झार्छ, बर्खामा तल हामी मलाइसक्छौँ, हामी सबै मलाउँछौँ। यो बारी नाली त पुरै मलाएर हामी लेक लान्छौँ। अनि लेक लगेपछि हामी उहाँ पुरै चौड यसरी नै हामी
चौरी गाई चाहिँ छ कि नै तपाईँको घरमा?
चौरी गाई याक हाम्रो, हजुर हाम्रो
चौरी छ। चौरीको त रगतै खान्छ अरे मान्छेले यहाँ लाएर काँचो रगत हो।
त्यो भोटियाले खान्छ होला त्यो, हामी खाँदैन, हामी खाने जात होइन, हामी राजराई हो, हामीले त्यो खाँदैन पनि।
तपाईँहरूले खानुहुन्न? भोटेलाई मात्र किन दोष लाउनु भइरहेको छ तपाईँले?
मैले भनिहालेँ नि,
भोटेलाई मात्र किन दोष लगाइरहनु भएको छ? भोटेभन्दा रिसाउला मान्छेहरू, रिसाउँछ। हाम्रो गाउँको भोटेहरूले त मेरो हाम्रो गाउँतिर त भोटे भन्यो भने त पुङ्गो पुङ्गो भन्छ, हानिहाल्छ फेरि।
होइन भोटियाहरूको होइन, त्यो म एउटा के भने सपोर्ट बेगर मान्छे बोल्दैन।
कतिले त कतिले
उहाँले खानुहुन्छ किन भन्दाखेरि मारेर खानुहुन्न होला, तर मरेको खानुहुन्छ। किनभने अब उहाँ हामी डुक्पा पनि भन्छ, शेर्पा पनि भन्छ होइन, तर मैले देखेको पनि छु। म
मरेको चाहिँ हाम्रो घरतिर हामीले मर्न लाग्यो भने, बिमारी भयो भने अथवा मरिसक्यो भने हामीले कसलाई भन्दा त्यही तामाङहरूलाई भन्छौँ, उनीहरूले खान्छन्। कतिले अहिले खान छोड्यो भन्ने जस्तो हल्लाहरू आइरहेको
किरण तुम मेरो किरण है, हाँ हाँ हम बहुत प्यार करेंगे।
सरकारको एउटा गीत नि सुनाउनु नि, एक ढिक्का जति, यति एक टुक्का, एक टुक्का
त्यति मात्रै। अब पुरानै ल ल ठिकै छ। अब एउटा छोटो मात्रै है, फेरि धेरै म गाउन सक्दिनँ।
ल ल
दिल है हमन्ता नहीं, दिल है हमन्ता नहीं, त्यति नै
पुग्यो।
भयो, त्यति नै।
अनि
भैँसे काम गर्दा मेरो स्वर तान्नु एकदम गाह्रो पर्छ, मैले खाना खाएको छैन अहिले।
ल ठिक छ, ठिक छ, ठिक छ। अब जानेले मजाले गाउँछन्, अलिकति असहज होला तपाईँलाई होइन, धेरै गुनगुनाउनु हुन्न होला होइन।
हजुर हजुर छ तर अलिकति मेरो उसले काम गरेको छैन, मेरो उसले पनि अलिकति ऊ भन्छ।
मैले तपाईँलाई एक महिना सिकाइदिएँ भने तपाईँले जान्नुहुन्छ, ठिकै छ।
हजुर
यो पछिको कुरा होइन।
हजुर
तपाईँ व्यस्तै हुनुहुन्छ गाईको गुरो मुसोरैमा होइन, सङ्गीत सिक्न कहाँ हार्मोनियम सिक्न जानु भ्याउनुहुन्छ होला र, नत्र जानिन्छ, नजान्ने कुरो छैन।
हजुर हजुर
हामीले सिकेपछि मान्छे चन्द्रमामा पुगिसक्यो, थाहा नि तपाईँलाई?
हजुर
चन्द्रमा पुगेको थाहा देख्नु भएको छ?
चन्द्रमा पुगेको मैले थाहा चाहिँ छ, त्यो पुगेको चाहिँ छैन। हजुर हजुर।
होइन, देख्नु त देखायो होला नि,
अब तर त्यही हो, अब हामीले छोटो मिठोमा
कि नेपालबाट उठ्दैन भनेर के हो, देखेको छैन है, सुने मात्र होइन।
अब के गर्नु हजुर। म चाहिँ के भन्छु भने हामीसँग कला भए तापनि, हामीसँग हरेक कुरा भए तापनि अब सबै त हेर्नुहोस् अब पैसा नै हो। अब हामी त्यो गरिबीको कारणले पनि यो हुनु सकिन्छ, हो कि होइन?
अनि दाइ मैले तपाईँलाई एउटा कुरो सोध्न चाहेँ, यो गाईमा तपाईँले काम गरिराख्नु भएको छ, दुःख गरिराख्नु भएको छ, के कमाइ, के कति कमाइ हुन्छ?
हजुर हजुर हजुर।
पैसा पैसा दिएला नि साहुले पैसा?
पैसा भनेको तपाईँको पैसा जति नै कमाए कहिले पनि पुग्दैन हेर्नुहोस्।
होइन, तपाईँले कमाउनु यसै त गर्नु भएको छैन होला, यत्र गुमत सोर्नु भएको छैन होला, यत्रो काम गर्नु भएको छ,
हजुर होइन, म सोध्छु यो।
खानु पनि भएको छ होइन, यत्रो मेहनत गरिराख्नु भएको छ, तपाईँको मेहनत हो यो, हामीले होइन पैसा कमाइ।
हजुर हजुर मलाई हजुर म चाहिँ यसरी सम्झिन्छु, के हुन्छ भने मान्छेको जिन्दगीमा जति नै करोडौँ अरबै भए पनि पैसा भनेको पैसाले कहिले पनि पुग्दैन। हेर्नुहोस्, भाडे कहिले पुग्दैन, कहिले धोक्रो बढिँदैन।
पुग्दैन।
म चाहिँ यही भन्छु, ढोक्रो पनि बढिँदैन र कहिले पनि पुग्दैन। र पनि हामीले कहिले पनि जति आशा गर्दा बरु सास जान्छ, तर हाम्रो कहिले धोक्रो बढिँदैन, भारी पुग्दैन। तर मलाई ठिक छ, मलाई अहिले जसरी
बालबच्चा होला, बालबच्चा होला तपाईँको भाउजू हुनुहुन्छ होला, श्रीमती तपाईँको खुवाउनु पर्ला घर परिवारलाई, बुवा आमा हुनुहुन्छ होला, बुवा आमा नि हुनुहुन्छ तपाईँको?
बाल हजुर हजुर छ, हजुर बुवा हुनुहुन्छ, मम्मी खस्नुभयो 2 वर्ष भयो हजुर।
ए मम्मी हुनुहुन्न, चाहियो नि त घर परिवारलाई।
तर पनि मैले पैसा भनेको मैले सिधै गरेर भन्ने हो भने अब मैले ट्रकमा एक ट्रकै भयो ल्याएँ भने पैसाले मलाई पुगेन, पुग्दैन पनि। अहिले पुगिरहेको छ, मलाई आनन्द छ।
मैले त्यो सोधेँ होइन।
तपाईँलाई चाहिँ अब के इच्छा छ अब भविष्यमा?
भविष्यमा मलाई युके जाने इच्छा छ।
युकेमा गएर के गर्ने त्यहाँ?
युके भनेको तपाईँको अब त्यहाँ भनेको एकदम स्वर्ग के
युकेमा के यहाँ गाई मुत सोर्न पाउँदैन,
थाहा छ त्यहाँ युके भनेको कहाँ हो थाहा छ? नेपालबाट कति टाढो छ थाहा छ?
तपाईँको नेपालकोबाट अब ऊ त्यो सम्झिनु हुँदैन, नेपाल नेपालै होइन हजुर।
अनि त्यहाँ गाई हुँदैन होला, अनि त्यहाँ गाई हुँदैन होला, गुरु मुत सोर्न पाइँदैन त फेरि त्यहाँ, अनि के गर्ने युकेमा?
त्यो गुमुस छोड्नु पाइन्छ, युकेमा पनि पाउँछ, हङकङमा पनि पाउँछ, मलाई पनि पाउँछ, जहाँ पनि पाउँछ, जहाँ पनि यो राष्ट्रिय जनावर भनेको जहाँ पनि पाइन्छ।
त्यहाँ त्यही कामै लाग्यो पाउँछ। तर मेरो उत्तर दिएन तपाईँले, मेरो उत्तर दिएन तपाईँले, कति कमाउँछ भन्ने मिल्दैन नि।
तर हजुर होइन, त्यो कमाइको कुरा भनेको त्यो छोडिदिनुहोस् अब हजुर।
खाएर बसेर हुन्छ कि के हुन्छ? खाने बस्ने यहीँ तपाईँ?
त्यो भनेको तपाईँले अब जति नै हजुरले भन्नुभयो, मैले युकेको कुरा गरेँ, डाइरेक्ट एका चाहिँ माथिको कुरा गरेँ होइन, तर हामी अब
तपाईँ मेरो उत्तर दिन
छोडिदिउँ न त्यसलाई, युकेको कुरा गरौँ।
यो नेपाल होइन हजुर। तर खास भन्ने हो भने अब हामीले त्यहाँनिरको चाहिँ अब डाइरेक्ट कुरा गर्नु पर्दाखेरि हामीले गाई मुत मात्रै खाने होइन, हाम्रो जिन्दगी सबै थोक हो होइन। यो नेपाल मात्रै देश होइन, धेरै देश हुन्छ।
युके चाहिँ तपाईँले मनमा सजाएको कस्तो छ देश अनुमान?
अब त्यो भनेको ब्रिटिसको ब्रिटिसको हो, ए हजुर।
यो नहल्लाइदिनु होला, यो नचलाइदिनु होला, त्यत्तिकै राखिदिनु।
त्यो भनेको युके भनेको अब ए
होइन, यो नचलाइदिनु होला।
अब तपाईँको ब्रिटिसको कुरा गर्नु पर्दाखेरि मैले थोरै कुरा गर्नु पर्दाखेरि त्यही हो। अब
किन जाने उद्देश्य बोक्नुभयो?
उद्देश्य भनेको म बसेर आएको पनि हो होइन।
युके नि जानुभयो?
त्यो मेरो बुवा पहिला मलाईदेखि लागेको लाउरे हो, त्यही भएर हजुर हजुर।
हिँडेर गयो कि केमा? हिँडेर गयो कि केमा? जहाजमा जानुभयो कि हिँडेर कि प्लेनमै जानुभयो कि?
त्यो त अब तपाईँको जाँच र ऊ त हुँदैन। मैले भनिहालेँ सुरुदेखि म भन्छु हजुरलाई, म भन्छु नि त, हामी मलाईको लाउरेको छोरा, म सिधै कुरो भनिदिन्छु है।
ल ल ल भन्नु तपाईँ?
तर हजुर हामी चार भाइ दाजुभाइ, चार भाइ दाजुभाइमा मेरो बुवा मलाईको लाउरे हो। मलाईदेखि हङकङ सर्यो, हङकङदेखि हामी अहिले युके पुग्यो है। अनि युके पुगेपछि अब अहिले युकेको ऊ हो होइन। अब त्यसरी गर्दाखेरि म त्यहाँसम्म पुगेँ, म त्यहाँको आइडीवाला पनि थिएँ होइन। अनि त्यही भएर अब म बुढो पनि भएँ, मैले अब ऊ गर्नु सकिनँ। अब छ दाइ अझै पनि हाम्रो परिवार छ, युकेतिरै छ।
छ युकेतिर हुनुहुन्छ।
तर तापनि मेरो अब के हुन्छ भने मेरो भाग्यले गर्दा म चाहिँ गोठालो हुनु पुगेँ पहिलेदेखि नै।
पढाइ कति पढ्नुभयो?
हजुर मैले धेरै पढेको छैन, मेरो पढाइ छैन हजुर।
कति 4-5 भ्याउनु भयो? 4-5 पढ्नुभयो?
मैले पहिला पञ्चायती कालदेखिको पञ्चप्रधान मेरो पनि हो हामी, मेरो बुवा।
नपढेर दुःख पाउनुभयो तपाईँले।
हजुर मैले चाहिँ
आज तपाईँ यो गोठाले बन्नु पाउनुभयो नपढेर।
हजुर
पढे भए त टेबल कुर्सीमा टक्क बसेर कम्प्युटर चलाएर बस्नु पाउनुहुन्थ्यो।
हजुर म होइन, त्यो हुँदैन, पढेँ भन्दैमा त्यो हुने होइन। मैले 10 क्लास पढेँ हो, एसएलसी दिएर हजुर भ्याएँ पञ्चायती कालको उसमा सरकारी स्कुल पढेँ, तर मलाई ल्याङ्ग्वेज छैन, इङ्ग्लिस छैन।
ए 10 पढ्न चाहिँ भ्याउनु भयो? ए 10 चाहिँ पढ्नुभयो।
हजुर
हाम्रो देशमा को प्रधानमन्त्री छ थाहा तपाईँलाई? अहिले प्रधानमन्त्री चिन्नुहुन्छ?
प्रधानमन्त्री चिन्छु, तर म उहाँ म होइन, म त्यो भन्दिनँ, मलाई थाहा भए पनि म भन्दिनँ हजुर।
पटमन्त्री होइन, प्रधानमन्त्री हुने भन्नु नि, थाहा छ?
जब अब किन हजुर
राष्ट्रपति को पहिला को बनेको थियो, अहिले को छ थाहा छ?
अब खै अब
अहिलेभन्दा पहिला को थियो ल भन्नु त, यसको उत्तर थाहा छ तपाईँलाई?
हजुर म त्यो भन्दिनँ, म थाहा भयो भने हजुर किन भनिराख्नु, अब सबैले थाहा भएको कुरालाई किन पुरानो कथालाई किन भनिराख्नु होइन त।
किन नभन्ने? कि तपाईँलाई थाहा नै छैन अनि? होइन भन्नु न, थाहा छ कि थाहा छैन?
म ठिक छ, म एउटा गोठालोको नातामै बस्छु।
तपाईँ नि यो देशको, तपाईँ सङ्खुवासभाकै हो, यो देशको नागरिक हो कि होइन तपाईँ?
हजुर हो,
यो देशको नागरिक भएपछि तपाईँलाई थाहा हुनुपर्छ प्रधानमन्त्री भनेर को हो भनेर।
अब गिर्जाको पालादेखिको कि गिर्जा भन्दा ए अहिलेको त अब त्यो अब भइहाल्यो नि, अब जे जस्तो पनि अब छँदैछ, त्यो सबैले थाहा भएको कुरा हो कि नयाँ कुरा हो, पुरानो हजुर किन थाहा नहुनु, थाहा भइहाल्छ नि सर।
अहिले को छ भने के थाहा छ? थाहा छ, साँच्चीकै थाहा छ?
त्यही भएर म भन्दिनँ अब गिर्जादेखि उताको होइन, यति म यति मात्रै बोल्न चाहन्छु।
हिरोहरू चाहिँ कतिजना थाहा छ तपाईँलाई? कतिजना चिन्नुहुन्छ तपाईँले नेपालको फिल्मको?
म हिरो त अब
के फिल्म खेल्ने हिरोहरू? फिल्म त तपाईँले टन्नै हेर्नुहुन्छ भन्ने थाहा पाइयो।
फिल्म म हेर्दिनँ, फिल्मै हेर्दिनँ म त्यति। हेर्नु त हेर्थेँ पहिला, अहिले हेर्नु छोडेँ मैले। अब के
अनि कति वर्ष भयो तपाईँ यहाँ बस्नुभयो काठमाडौँमा?
म त काठमाडौँ बसेको 18 वर्ष।
18 वर्ष भइसक्यो।
हजुर
जानुहुन्न सङ्खुवासभा?
म जान्छु, म घरमा जान्छु, जानुपर्ने हुन्छ, जान्छु।
तपाईँसँग अरू केही कलाहरू छन्?
मेरो अरू कला मेरो छैन।
एकचोटि फेरि त्यो अहिलेको सुनिल थापाकै गरिदिनु न त ल, जाँदा जाँदै अन्तिममा।
सुनिल थापाकै सुन्नु है? सुनिल थापाकै सुन्नु।
ल ल ल, हस् हस् हस्।
ल
सुनिल थापा के हान्नु त एउटा
सुनिल थापाले कसरी प्रेम गर्नुहुन्छ? यदि प्रेमको सिनमा भयो भने राम्रो कि अब गुन्डालाई थर्काउने हो कि के गर्ने त?
हुन्छ हुन्छ, ल ल ल ल ल, हुन्छ हुन्छ, हस्।
ल कुन जुन भयो नि हुन्छ।
एउटा है त।
ल ल।
फेरि भोइसले काम गर्दैन, अलिक गाह्रो छ।
हो, गाह्रो त जेलाई नि गाह्रो भइहाल्छ, जे कामलाई नि गाह्रै छ होइन, सजिलो कहाँ र। ल
मेरो नाम राते काइला हो। राते काइला भनेको सहरको एउटा डाका पनि हो, तर डाका मात्र भएर हुँदैन, त्यसको नियम पालना पनि गर्नु जान्नुपर्छ। मलाई त्यस्तो लाग्छ। तर यो कुरा भनेको बुझ्नेले बुझ्छ, नबुझ्नेलाई म केही पनि जान्दैन।
सुनिल थापाको चाहिँ ठ्याक्कै मिलाउनुहुन्छ तपाईँ। अरू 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 केही छैन?
अब अरू मलाई
के छ मैले सोध्न बिर्सेको, तपाईँलाई भन्न मन लागेका केही कुराकानीहरू छन्? दर्शकहरूलाई सुनाउनु केही मन छ नेपाली दाजुभाइलाई?
दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब म एउटा मेरो परिस्थितिको हिसाबमा भन्नु पऱ्यो भने म एउटा गरिबी मान्छे पनि हो र एउटा गोठाला मान्छे पनि हो र म पनि एउटा पीडित मान्छे पनि हो।
मनको त धनी हुनुहुन्छ नि तपाईँ, मनको
मनको धनीले पुग्दैन, मनमा त धनी छु म आफ्नै आफू धनी सम्झिन्छु। आठ मेरो साथ त्यही हो, मेरो मनै त्यही हो। तर तापनि अब सबै थोक अब यो सहर बजारमा बसेपछि कसैले एक छाक भात खा भन्ने त परै जाओस्, अब कसैले ल एक गिलास पानी खा भन्ने पनि हुँदैन।
हुँदैन। त्यो चाहिँ तपाईँले 100% सही कुरा गर्नुभयो।
त्यो हजुर अब हजुर म
भन्नु भन्नु
अब त्यसमा मैले आफ्नो मनको कुरा मैले आफैले मनमै लुकाएर नै बसेको छु।
अब आज खुलाइदिनुहोस् न त।
हजुर अब र पनि म भन्दिनँ, अब किनभने म बुढो पनि भइसकेँ, अब जसोतसो भए आफ्नो समस्याको समाधान मैले गरिरहेको नै छु होइन।
तपाईँलाई थाहा छ आफ्नो मनको दुःख पीडा अरूलाई सुनायो भने मन हलुको हुन्छ नि।
हजुर हो हुन्छ, तर भए तापनि बुझ्नेले बुझ्छ, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बेर भन्छन्। तर मैले बुद्धि त्यो कुरा मैले आउट पनि गरिनँ। म मोबाइलहरू पनि अब त्यति उ गर्दिनँ, म फेसबुकतिर पनि खेल्दिनँ, म एउटा बिन्दास जस्तो मान्छे पनि हो।
बिन्दास।
हजुर
गाई चराउनु चाहिँ कहाँ कहाँ जानुहुन्छ तपाईँ?
मलाई त्यो गाई चराउनु म कहाँ कहाँ जाँदिनँ, म जहाँ चराउनु पऱ्यो भने चराउँछु। म अहिलेसम्म ठिक छ, मेरो स्वास्थ्यले काम गरिरहेछ, म जहाँ पनि गरेर खानु सक्छु।
होइन होइन, तपाईँले गाई त चराउनु जानु पर्ला, चराउनु पर्ला, काम नगरी त खाएको पर्दैन, थाहा छ नि तपाईँलाई।
हजुर हजुर गाई अब चराउनै पऱ्यो भने जङ्गल चराउने होइन, जङ्गलमा चराउने।
जङ्गलमा?
त्यो भनेको कुरा त अब छँदैछ नि, आफूले छुट्याइन्छ गरिन्छ होइन, त्यस्तै हो। अब त्यसलाई हामीले अब त्यो उ गर्नु धेरै कुरा भनेर पनि के गर्नु, सबै दुःखै दुःख छ।
बाँसुरी बजाउनुहुन्न? बाँसुरी बजाउनुहुन्न?
म बाँसुरी पनि बजाउँथेँ, अहिले म बजाउँदिनँ।
टक्क गाई चराउँदै कृष्णले बाँसुरी बजाएको कथाहरू तपाईँलाई थाहा होला नि। एक दुईवटा गाईहरू त तपाईँले जे भन्यो त्यही मान्दो रहेछ।
हजुर।
घैँटे यहाँ आइज भने आउने, जा भने जाने, बस भने बस्ने, खा भने खाने, नखा भने नखाने गर्दो रहेछ।
अब त्यो भनेको हेर्नुहोस्, अब एउटा जे जे चिज पनि तपाईँको अब माया गरेपछि जो पनि आउँछ, जे पनि आउँछ त्यो हुन्छ। हजुर
तपाईँले गाईलाई धेरै माया गर्नुभयो, लत्याउनु भयो, घर परिवारलाई कतिको माया गर्नुहुन्छ?
हजुर हजुर। म घर परिवारलाई पनि माया गर्ने, सबैलाई माया गर्ने हो। मेरो माया भनेको सबैको लागि हो।
ए
यो मलाई वस्तुलाई मात्र होइन, मेरो छोराछोरीलाई मात्र होइन, मेरो परिवारलाई मात्र होइन, सबैलाई माया गर्ने हो। तपाईँहरूलाई पनि म माया गर्छु, यति नै।
हो, ल
सबैलाई म मिडियादेखि लगेर हाम्रो उहाँ आदरणीय सबै, हजुर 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 हजुर
ल ल ल, हामीले यहाँ दर्शक पनि यति बेला गोठाले दाइसँग कुरा गरिसक्यौँ। गोठाले भन्दा नरिसाउनुहुन्न होइन। दुःख सुखका भनौँ अथवा रमाइलो कुराकानी गऱ्यौँ।
हजुर हजुर।
एकछिन आनन्द आयो तपाईँसँग कुरा गरेर।